हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीले अभ्यास 10.1.1 गऱ्यौँ है। पाठ 10 भित्रको पहिलो अभ्यास 10.1.1 चाहिँ गऱ्यौँ, जुन चाहिँ परीक्षाको दृष्टिकोणले चाहिँ है, परीक्षाको दृष्टिकोणले भनिरहेको छु, परीक्षाको दृष्टिकोणले चाहिँ फाइनल परीक्षाको दृष्टिकोणले चाहिँ त्यति महत्त्वपूर्ण छैन, त्यहाँबाट खासै जोड दिएर इक्जाममा आउँदैन। त्यसैले मैले त्यो अभ्यासको इक्जाम स्टाइल क्वेसन चाहिँ गरेको छैन। बाइचान्स आइहाल्यो भने पनि त्यति प्रश्न गर्दाखेरि जति हामीले गरेका थियौँ अभ्यासमा त्यस्तै खालका प्रश्नहरू आउँछन्, त्यति प्रश्नहरू गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि हुन्छ। तर त्यो अभ्यास चाहिँ अब आउने अभ्यासहरूका लागि चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसैले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामीहरू अर्को अभ्यासका बारेमा छलफल गर्न गइरहेका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, साथसाथै बेल बटन दबाउन पनि नबिर्सिनुहोला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। र आजको यो अर्को प्रकारको खण्डीकरण है, अर्को तरिकाको खण्डीकरण, कस्तो खण्डीकरण हेर्नुहोस् त, A square minus B square स्वरूपका अभिव्यञ्जकहरूको खण्डीकरण। अब हाम्रा अभिव्यञ्जकहरू एक्सप्रेसन्सहरू चाहिँ कस्तो फर्ममा हुन्छन् भन्दाखेरि A square minus B square, यसको खण्डीकरण गर्दाखेरि हामीले यो सूत्रको प्रयोग गर्नुपर्छ। A square minus B square भन्ने एउटा सूत्र हुन्छ, यसलाई हामीले प्रयोग गर्नुपर्छ। यसको सूत्र हुन्छ A plus B A minus B। यदि यो ए हो, यदि यो बी हो भने यसको पनि स्क्वायर छ, यसको पनि बी स्क्वायर, यसको पनि स्क्वायर छ, बिचमा माइनस चिन्ह छ भने यसलाई A plus B A minus B यसरी चाहिँ लेख्न सक्छौँ। एउटा कोष्ठमा के लेख्ने ए प्लस बी, अर्को कोष्ठमा के लेख्ने ए माइनस बी गरेर हामी लेख्न सक्छौँ है। अब हेर्नुहोस् त अभ्यास 10.1.2 मा खण्डीकरण गर्नुहोस् भनेको छ है। कमा के भनेको छ हेर्नुहोस् त, x square minus A square भनेर यहाँनिर भनेको छ। अब यसलाई सबभन्दा पहिला कस्तो बनाउनु पर्यो, यसलाई चाहिँ हेर्नुहोस् त x square minus y, x square minus 4 त लेखेँ मैले। अब यसलाई A square minus B square जस्तो बनाउनु पर्यो। एक्स स्क्वायर त ए स्क्वायर जस्तो छँदैछ, यदि एक्सलाई ए मान्ने हो भने ए स्क्वायर जस्तै भयो, यो माइनस ठिकै छ, माइनस ठिकै छ। अब बी स्क्वायर बनाउनु पर्यो भन्दाखेरि टूलाई हामी कति लेख्न सक्छौँ, ओ के भन्छ फोरलाई कति लेख्न सक्छौँ, टूको स्क्वायर लेख्न सक्छौँ। भनेपछि हेर्नुहोस् त यो A square minus B square जस्तो भयो, A square minus B square। अहिले यो चाहिँ के भइहाल्यो भन्नुहोस् त, यो एक्सलाई के मान्ने ए मान्ने, र बी चाहिँ केलाई मान्ने टूलाई मान्ने, ए भनेको एक्स बी भनेको टू भयो। हेर्नुहोस् त A square minus B square भइहाल्यो। भनेपछि ए भनेको के हो अहिले एक्स, त्यसैले ए प्लस बी, बी भनेको के हो two, A plus B A minus B भनेको एक्स माइनस टू। बुझ्नुभयो? ए र बीको कुरा बुझ्नुभयो? कुन फर्मुला लगाए? यही formula A square minus B square बराबर के हुन्छ A plus B A minus B हुन्छ। अहिले ए भनेको एक्स छ, बी भनेको टू छ, ए र बी बुझ्नुभयो होला। त्यसैले ए प्लस बी भनेको x plus two, A minus B भनेको ए एक्स माइनस टू, बुझ्नुभयो होला है। अब खमा हेर्नुहोस् त, A square minus four B square छ। मैले यसको समाधानमा हेर्नुहोस् त A square minus four B square भनेर त लेखेको छु। ए स्क्वायर पनि त ए स्क्वायर जस्तो छँदैछ, तर हेर्नुहोस् त यहाँ बी स्क्वायर त थियो, तर योसित जोडिएको वाला फोर छ नि, हो यो स्क्वायर छैन नि, यसलाई फोरलाई कतिको स्क्वायर लेख्न सकिन्छ, टूको स्क्वायर लेख्न सकिन्छ। अब ए स्क्वायर जस्ता त्यस्तै माइनस पनि जस्ता त्यस्तै। हेर्नुहोस् त टूको पनि स्क्वायर छ, बीको पनि स्क्वायर छ, त्यसैले टू बीको होल स्क्वायर गर्न पाइयो, दुइटैको स्क्वायर छ त्यसैले होल स्क्वायर यहाँनिर गर्न पाइन्छ, बुझ्नुभयो होला। अब यो चाहिँ ए नै हो, यो यता ब्राकेटभित्र छ नि, हो यो बी हो, पुरै टू बीलाई बी मान्ने, यो स्क्वायर छँदैछ, यो ए ए नै भइहाल्यो, टू बीलाई बी मान्ने, त्यसैले ए प्लस यो भनेको बी हो नि, ए प्लस बी भनेको टू बी भइहाल्यो, ए माइनस बी भनेको ए त ए नै भयो, माइनस बी भनेको टू बी छ, त्यसैले ए प्लस बी, यसैलाई A plus B A minus B यस्तै त बुझ्नुभयो होला। ए प्लस बी, बी भनेको two B, A minus B लेख्नु, बी भनेको अहिले के छ हाम्रो टू बी छ, त्यसैले ए माइनस टू बी, बुझ्नुभयो? सजिलो किसिमको छ है। गमा हेर्नुहोस् त nine x square minus y square। अब हेर्नुहोस् है, यहाँ नाइन एक्स स्क्वायर चाहिँ नाइनलाई के को स्क्वायर लेख्न सकिन्छ, थ्रीको स्क्वायर लेख्न सकिन्छ, एक्स स्क्वायर जस्ता त्यस्तै, माइनस वाइ स्क्वायर जस्ता त्यस्तै। थ्रीको पनि स्क्वायर छ, एक्सको पनि स्क्वायर छ, थ्री एक्सको होल स्क्वायर लेख्ने यहाँनिर, किन दुइटैको स्क्वायर छ नि, माइनस वाइ स्क्वायर जस्ता त्यस्तै। अब हेर्नुहोस् त, यो ब्राकेटभित्र यसलाई के मान्ने? ए मान्ने। यो ब्राकेटभित्रको ए स्क्वायर माइनस वाइलाई बी मान्ने, b square। A square minus b स्क्वायरको formula के हुन्छ? ए प्लस बी भनेको, ए भनेको यो थ्री एक्स प्लस बी भनेको वाइ, त्यसैले थ्री एक्स प्लस वाइ, ठिक्क उल्टो के हुन्छ? थ्री एक्स माइनस वाइ, बिचमा माइनस चिन्ह हुने, यो प्लस यो माइनस। बुझ्नुभयो होला। यसरी चाहिँ हामी यो a square minus b square स्वरूपको अभिव्यञ्जकहरूको चाहिँ हामी खण्डीकरण चाहिँ यसरी गर्न सक्छौँ भनेको है। अब घ नम्बरमा हेर्नुहोस् त, five x square minus 20 y square छ। अब five x square minus 20 y square लेखेँ मैले यहाँनिर। अब गर्ने चाहिँ के यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, फाइभको त फाइभ कुनैको स्क्वायर त होइन, त्यसैले फाइभलाई चाहिँ मैले यहाँनिर साझा लिएँ। फाइभ साझा लेख्दाखेरि यहाँनिर एक्स स्क्वायर मात्रै बच्यो, माइनस अब फाइभको यहाँ भाग चाहिँ यसमा ट्वेन्टीमा कतिपल्ट जान्छ? पाँचको भाग 20मा चारपल्ट जान्छ, पाँचको 20 भयो चार लेखेँ यहाँनिर, वाइ स्क्वायर जस्ता त्यस्तै। बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यहाँनिर फाइभ जस्ता त्यस्तै, एक्स स्क्वायर जस्ता त्यस्तै, माइनस फोर भनेको कतिको स्क्वायर हो? टूको स्क्वायर, वाइ स्क्वायर जस्ता त्यस्तै, फाइभ जस्ता त्यस्तै, ब्राकेटभित्र एक्स स्क्वायर जस्ता त्यस्तै, माइनस टूको पनि स्क्वायर छ, वाइको पनि स्क्वायर छ, त्यसैले टू वाइको होल स्क्वायर गरेँ। बुझ्नुभयो होला। फाइभ जस्ता त्यस्तै एक्स स्क्वायर, यसो गरौँ। अब हेर्नुहोस् त, यो ए भइहाल्यो, यो के भइहाल्यो? ब्राकेटभित्रको बी भयो। हेर्नुहोस् त, यो स्मल ब्राकेटभित्रको बी भयो, a square minus b square। यसलाई ए मान्ने एक्सलाई, टु वाइलाई बी मान्ने हो भनेपछि x square minus b square भइहाल्यो। बुझ्नुभयो होला। एक्स स्क्वायर भनेको ए भइहाल्यो, एक्स भनेको ए भइहाल्यो, बी भनेको टु वाइ भयो, a square minus b square जस्तो भयो। त्यसैले यसलाई ए मान्दाखेरि हेर्नुहोस् त, एक्स प्लस टु वाइ, यो प्लस यो, यो माइनस यो, त्यही त हो नि। यसलाई ए मान्ने हो भने, यसलाई बी मान्ने हो भने यो प्लस यो, यो माइनस यो, सक्यो होइन। फाइभ बाहिरबाट सधैँ चाहिँ यही आन्सर भइहाल्यो। फर्मुला के लगाएको? A plus b, a minus b, यहाँनिर मैले लेखिदिएको पनि छु, सजिलो छ। अब हेर्नुहोस् त, 13 a square minus 117 b square छ। अब हेर्नुहोस् त, यहाँनिर यही कुरा यहाँनिर लेखेँ। अब 13 कुनैको स्क्वायर हो त? होइन, त्यसैले 13 चाहिँ मैले यहाँनिर के लिएँ? कमन लिएँ। 13 कमन ल्याउँदाखेरि यहाँ के बस्यो? ए स्क्वायर माइनस, अब 13को भाग 117मा कतिपल्ट जान्छ? नौपल्ट जान्छ होइन। 13को भाग 117मा कतिपल्ट जान्छ? नौ, नौ लेख्नु पऱ्यो। बी स्क्वायर जस्ता त्यस्तै, 13 जस्ता त्यस्तै, ब्राकेटभित्र चाहिँ ए स्क्वायर जस्ता त्यस्तै। अब यो थ्री भने ओ नाइन भनेको कतिको स्क्वायर हो? थ्रीको स्क्वायर हो। बी स्क्वायर त छँदैछ। थ्री जस्ता त्यस्तै, ए स्क्वायर जस्ता त्यस्तै, माइनस वान जस्ता त्यस्तै, दुइटैको स्क्वायर छ, त्यसैले होल स्क्वायर लेखेँ। बुझ्नुभयो होला। 13 जस्ता त्यस्तै। अब हेर्नुहोस् त, यो ए, यो भित्रको ब्राकेटभित्रको चिज, स्मल ब्राकेटभित्र सानो कोष्ठभित्रकोलाई थ्री बी मान्ने, के भन्छ बी मान्ने, यो प्लस यो, यो माइनस यो, a plus three b, a minus three b, यही हाम्रो आन्सर भयो। बाहिरबाट 13 त छँदैछ, 13 त छँदैछ। बुझ्नुभयो होला। त्यस्तै हेर्नुहोस् त, यहाँ चमा 25 minus 1 upon 9 y square छ। यसको समाधानमा यही कुरा मैले यहाँनिर लेखेँ। हेर्नुहोस् त, 25 भनेको कतिको स्क्वायर हो? 25 भनेको त फाइभको स्क्वायर हो, माइनस अब वानलाई हामी वानको स्क्वायर पनि लेख्न सक्छौँ नि, वान इन्टु वान वानै हुन्छ। अब नाइन भनेको कतिको स्क्वायर हो? अपनमा है, अपनमा थ्रीको स्क्वायर हो, वाइ स्क्वायर त छँदैछ। अब हेर्नुहोस्, फाइभको स्क्वायर छँदैछ, माइनस छँदैछ। अब हेर्नुहोस्, जम्मै चाहिँ हेर्नुहोस्, वानको पनि स्क्वायर, थ्रीको पनि स्क्वायर, वाइको पनि स्क्वायर छ। त्यसैले मैले हेर्नुहोस् त, वान अपन थ्री वाइको होल स्क्वायर सबैको छ, त्यसैले होल स्क्वायर गरिदिएँ मैले। वान अपन थ्री वाइको सबैको स्क्वायर छ नि, त्यसैले होल स्क्वायर गरिदिएँ, वान अपन थ्री वाइको होल स्क्वायर। अब हेर्नुहोस् त, यो यतापट्टिको ए मान्नुहोस्, यसलाई फाइभलाई ए मान्नुहोस् र यो सानो ब्राकेटभित्रको पुरै वान अपन थ्री वाइलाई बी मान्नुहोस्। त्यसैले यो ए यो बी भनेपछि ए प्लस बी भन्नाले फाइभ प्लस थ्री वाई, यो प्लस यो, यो माइनस यो भन्नाले five minus three y, a plus b, a minus b, a square minus b स्क्वायरको formula यहाँनिर पनि लागेको। बुझ्नुभयो होला। यसरी चाहिँ हामी प्रश्नहरूलाई चाहिँ गर्न सक्छौँ है। अब यहाँ 6 नम्बरमा हेर्नुहोस् त, 121 x square minus 1 upon y square छ। बुझ्नुभयो? 121 minus 121 x square minus 1 upon y square छ। बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यो 121 भनेको कतिको स्क्वायर हो? 11को स्क्वायर हो। एक्स स्क्वायर जस्ता त्यस्तै माइनस, यो हेर्नुहोस् त, वानलाई हामी वानको स्क्वायर लेख्न सक्छौँ। बुझ्नुभयो होला। यहाँ हेर्नुहोस् त, अब यो पनि दुइटैको स्क्वायर छ, त्यसैले यहाँनिर हामीले 11 एक्सको दुइटैको होल स्क्वायर लेख्यौँ, 11 एक्सको होल स्क्वायर।
वानको पनि वान अपन वाइको, वानको पनि स्क्वायर छ, वाइको पनि स्क्वायर छ, त्यसैले वान अपन वाइको होल स्क्वायर लेखेँ। बुझ्नुभयो होला। यो यसलाई ए मान्ने, यसलाई यो ब्राकेटभित्रकोलाई बी मान्ने। हेर्नुहोस् त, एबी, यसलाई यो पुरै यो ब्राकेटभित्रको पुरैलाई ए, यो ब्राकेटभित्रको पुरैलाई बी। यसले यो ए भएपछि ए प्लस बी भनेको 11 x plus one upon y, A minus B भन्नाले 11 x minus one upon y। कुन फर्मुला लाग्यो? यहाँ फर्मुला पनि लेखिदिएको छु। हामीले यो फर्मुला अब धेरैचोटि प्रयोग गरिसक्यौँ, मैले प्रत्येक प्रश्नमा चाहिँ लेखेन, बुझ्नु होला। यति चाहिँ हाम्रो यहाँनिर आन्सर हुन जान्छ यसको। अब जमा हेर्नुहोस् त, 2p square minus 50 upon q square छ। यो यही कुरा यहाँनिर लेखेँ मैले। अब हेर्नुहोस् त, टू कसैको स्क्वायर हो त? होइन। त्यसैले सबभन्दा पहिला टूलाई के गर्ने? कमन ल्याउने, साझा ल्याउने। टू साझा ल्याइसकेपछि यहाँनिर हेर्नुहोस् त, पी स्क्वायर मात्रै बच्यो। अब दुईको भाग 50मा कतिपल्ट जान्छ? 25पल्ट जान्छ। त्यसैले यहाँनिर 25 लेखेँ। अपन क्यु स्क्वायर त छँदैछ। अब हेर्नुहोस्, दुई जस्ता त्यस्तै, पी स्क्वायर जस्ता त्यस्तै, माइनस यो 25 भनेको कतिको स्क्वायर हो? पाँचको स्क्वायर हो। बुझ्नुभयो होला। अपन क्यु स्क्वायर त जस्ता त्यस्तै, टू जस्ता त्यस्तै, ब्राकेटभित्र पी स्क्वायर जस्ता त्यस्तै, माइनस जस्ता त्यस्तै। अब फाइभको पनि स्क्वायर छ, क्युको पनि स्क्वायर छ, त्यसैले five upon q, five upon क्युको whole square गर्ने यहाँनिर दुइटैको स्क्वायर भएको कारणले गर्दा है। अब टू जस्ता त्यस्तै, अब हेर्नु होला है, टू त जस्ता त्यस्तै छ। यो यतापट्टि पी भनेको ए भनेर बुझ्नुहोस्, यो A square minus five upon क्युलाई be मान्नुहोस् भनेपछि बी स्क्वायर, यो ए, यो ब्राकेटभित्रको बी, ए प्लस बी भनेको p plus five upon q, A minus B भन्नाले p minus five upon q। बुझ्नुभयो होला नि, यो ए यो बी मान्ने, सजिलो छ। यसरी चाहिँ यसको आन्सर पनि आउँछ यहाँनिर। अब हेर्नुहोस् त, झमा चाहिँ 72 minus two b square छ। यही कुरा मैले यहाँनिर लेखेँ। सबभन्दा पहिले 72 आफै कसैको स्क्वायर होइन, त्यसैले यहाँ टू छ। सबभन्दा पहिले हामीले के लिने? टू कमन ल्याउने। टू साझा ल्याइसकेपछि यहाँनिर दुईको भाग चाहिँ 72मा कतिपल्ट जान्छ? 36पल्ट जान्छ। यहाँ 36 लेखेँ, माइनस टू साझा आइसकेको छ, बी स्क्वायर बच्यो। बुझ्नुभयो होला। अब टू जस्ता त्यस्तै, अब 36 भनेको त सिक्सको स्क्वायर हो, छको स्क्वायर हो, माइनस बी स्क्वायर जस्ता त्यस्तै, टू जस्ता त्यस्तै। अब हेर्नुहोस् त, छ भनेको ए मान्नुहोस्, बी भनेको बी नै छ। ए माइनस बी भन्नाले six plus b, A plus b भन्नाले six plus b, A minus b भन्नाले सिक्स माइनस बी। बुझ्नुभयो होला। यति चाहिँ हाम्रो यहाँनिर आन्सर आउन जान्छ है। सजिलो छ, अलिकति चाहिँ यहाँनिर ध्यान पुर्याउनुपर्छ, गर्न सकिन्छ है। अब यहाँमा हेर्नुहोस् त, 121 माइनस 25 वाइ स्क्वायर छ। यही कुरा मैले यहाँनिर लेखेँ। 121 भनेको कतिको स्क्वायर हो? 11को स्क्वायर हो। माइनस 25 भनेको कतिको स्क्वायर हो? पाँचको स्क्वायर हो। वाइ स्क्वायर त वाइ स्क्वायर नै भयो। 11को स्क्वायर जस्ता त्यस्तै लेखेँ, माइनस जस्ता त्यस्तै लेखेँ मैले यहाँनिर। फाइभ र वाइ दुइटैको स्क्वायर छ, त्यसैले फाइभ वाइको होल स्क्वायर लेखेँ, लेख्न पाइयो। अब हेर्नुहोस् त, यो ए यो बी ब्राकेटभित्रको ए प्लस बी भन्नाले 11 प्लस पाँच why, A minus be भन्नाले 11 माइनस पाँच वाइ। बुझ्नुभयो होला। यति चाहिँ हाम्रो आन्सर आयो। फर्मुला यही लगायो, A square minus B square formula A plus B A minus B। बुझ्नुभयो होला है। मैले सबै प्रश्नहरूमा फर्मुला लेखेन, एउटा एउटा लेखिदिएको छु, बुझ्नुहुन्छ होला है। अब टमा हेर्नुहोस् त, 15 minus A square, 15 upon A square minus 60 A square, त्यही कुरा यहाँनिर लेखेँ मैले। अब हेर्नुहोस् त, यहाँनिर 15 कसैको स्क्वायर त होइन, त्यसैले सबभन्दा पहिला 15लाई साझा ल्याउनु पर्यो। 15 साझा ल्याउँदाखेरि अब यहाँनिर कति बच्यो? केही बचेन, एक बच्यो। 15 त आइसकेको छ, एक बच्यो। अपन ए स्क्वायर जस्ता त्यस्तै माइनस 15को भाग 60मा चारपल्ट जान्छ, ए स्क्वायर त अब ए स्क्वायर नै हुने भयो। बुझ्नुभयो होला। 15 जस्ता त्यस्तै, अब वान भनेको यसलाई के लेख्नु? वानको स्क्वायर लेख्न पाइयो। ए स्क्वायर जस्ता त्यस्तै माइनस फोर भनेको कति स्क्वायर हो? टूको स्क्वायर माइनस ए स्क्वायर जस्ता त्यस्तै। अब हेर्नुहोस्, वानको पनि स्क्वायर ए को पनि स्क्वायर छ, त्यसैले वान अपन ए को होल स्क्वायर लेख्न पाइयो, माइनस टूको पनि स्क्वायर ए को पनि स्क्वायर, त्यसले टू ए को होल स्क्वायर लेख्न पाइयो। 15 जस्ता त्यस्तै। अब हेर्नुहोस् त, यो ब्राकेटभित्रकोलाई ए मान्ने, यो ब्राकेटभित्रकोलाई बी मान्ने, त्यसैले ए प्लस बी भन्नाले one upon A plus two A, A minus B भन्नाले one upon A minus two A भन्ने। यसरी चाहिँ यसको आन्सर आउँछ। अब ठमा हेर्नुहोस् त, 81 माइनस 64 वाइ स्क्वायर छ, त्यही कुरा यहाँनिर लेखेँ। 81 भनेको नौको स्क्वायर हो, माइनस 64 भनेको आठको स्क्वायर हो, वाइ स्क्वायर जस्ता त्यस्तै, नौको स्क्वायर जस्ता त्यस्तै, माइनस आठ र आठको पनि स्क्वायर छ, वाइको पनि स्क्वायर छ, त्यसैले आठ वाइ दुइटैको होल स्क्वायर लेखेँ। यसलाई ए यसलाई बी मान्नुहोस्। ए प्लस बी भन्नाले nine plus eight y, A minus B भन्नाले नाइन माइनस एट वाइ। बुझ्नुभयो होला। यसरी चाहिँ हामीले यहाँनिर प्रश्नहरू गर्न सक्छौँ है। अब यहाँ डमा हेर्नुहोस् त, four x cube minus 81 x y cube। अब।
अब यही कुरा मैले यहाँनिर लेखेँ। सबभन्दा पहिला हेर्नुहोस् त, यहाँनिर क्युब छ, हामीले त स्क्वायरको फर्ममा ल्याउनु पर्ने हो। 4 त हामीले केही गर्नु परेन यहाँनिर, 4 भनेको 2को स्क्वायर हो, 81 भनेको पनि 8को स्क्वायर हो, त्यो के भन्छ 9को स्क्वायर हो। यहाँ यिनीहरूलाई के गर्नु परेन। यहाँनिर हेर्नुहोस्, यहाँ एक्स कमन ल्याउँदाखेरि यहाँनिर एक्स स्क्वायर बच्छ, ठिकै भयो। वाइ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, बुझ्नुभयो नि। एक्स एउटा कमन ल्याउने, वाइ पनि कमन ल्याउने। यसो गर्दाखेरि के फाइदा भयो भन्दा 4 जस्ता जस्तै भइहाल्यो, यहाँनिर वाइ त कमन आइसक्यो, एक्स क्युबबाट एउटा एक्स कमन आयो, एक्स स्क्वायर त बच्यो, माइनस यहाँ पनि हेर्नुहोस् त एक्स why common, x पनि कमन आयो, बाहिर आइसक्यो, एक्स गयो, बाहिर आइसक्यो। अब यहाँबाट एउटा why common आइसकेको छ, कतिवटा बच्यो, तिनवटाबाट दुईवटा भनेपछि why square बच्यो, बुझ्नुभयो होला नि। यसो किन गर्यो भन्दाखेरि हेर्नुहोस् त, एक्स why नै कमन ल्याउनुको फाइदा के भयो यहाँनिर भन्दाखेरि एक्स why जस्ता त्यस्तै लेखेँ। हेर्नुहोस् त, 2 4 भनेको 2को स्क्वायर हो, एक्स स्क्वायर जस्ता त्यस्तै भयो, माइनस 81 भनेको 9को स्क्वायर हो, why square जस्ता त्यस्तै। भनेपछि त हेर्नुहोस् त, यो जस्ता त्यस्तै भयो, ए 2 र एक्स दुइटैको होल स्क्वायर छ, त्यसैले 2 एक्सको होल स्क्वायर, 9 why दुइटैको होल स्क्वायर छ, 9 वाइको होल स्क्वायर। भनेपछि यसो गर्दाखेरि हेर्नुहोस् त, एक्स why common ल्याउँदाखेरि त ए स्क्वायर माइनस बी स्क्वायरको जस्तो बनाउनका लागि हामीले यहाँनिर लिएको, बुझ्नुभयो होला नि, किन यसरी लिएको एक्स why common, बुझ्नुभयो होला। अब एक्स why जस्ता त्यस्तै छ यहाँनिर, यो यतापट्टिको सानो ब्राकेटभित्रको ए भयो, यो अर्को के भयो, सानो ब्राकेटभित्रको बी भयो। ए प्लस बी भन्नाले 2 x plus 9 y, A minus B भन्नाले 2 एक्स माइनस 9 वाई। यो चाहिँ हाम्रो यहाँनिर आन्सर हुन्छ। फर्मुला यो यहाँनिर लेखिदिएको छु मैले है, A square minus B स्क्वायरको formula A plus B A minus B, यही फर्मुला यहाँनिर लागेको, बुझ्नुभयो होला। अब ढ नम्बरमा हेर्नुहोस् त, 169 माइनस 196 जेड स्क्वायर, त्यही कुरा यहाँनिर लेखेँ। 169 भनेको कतिको स्क्वायर हो, 13को स्क्वायर हो, माइनस 196 भनेको 14को स्क्वायर हो, जेड स्क्वायर जस्ता त्यस्तै, 13को स्क्वायर जस्ता त्यस्तै, 14 र जेड दुइटैको होल स्क्वायर छ, त्यसैले 14 जेडको होल स्क्वायर भइहाल्यो। अब हेर्नुहोस् त, यो यसलाई ए यसलाई बी भन्नुहोस्, ए प्लस बी भन्नाले 13 प्लस 14 के भन्छ 14 जेड, ए माइनस बी भन्नाले 13 माइनस 14 जेड, बुझ्नुभयो। यति आन्सर आइसकेको छ। अब अमा हेर्नुहोस् त, ए इन्टु बीको होल क्युब, होइन के भन्छ एबी क्युब है, एबी क्युब भन्ने पनि हुन्छ, माइनस 9 ए क्युब बी, बुझ्नुभयो होला। यही कुरा यहाँनिर मैले यहाँनिर लेखेँ। अब हेर्नुहोस् त, मैले ए बी यहाँ पनि छ, एबी यहाँ छ, कमन ल्याएँ एबी, बुझ्नुभयो होला। ए कमन आइसक्यो, यहाँनिर बी पनि कमन आएछ, क्युबमध्ये ए त कमन आइसक्यो, ए त यहाँनिर हुने भएन, बी क्युबमध्ये एउटा बी कमन आयो, बी स्क्वायर त यहाँनिर बच्यो, माइनस 9 बचेकै छ, यहाँ ए एउटा कमन आयो, तर यहाँ तिनवटा छ नि त, दुईवटा त बच्यो स्क्वायर, बी यहाँ आइसकेको छ, यहाँ रहेन है। एबी छँदैछ, हेर्नुहोस् त बी स्क्वायर पनि जस्ता जस्तै छ, माइनस जस्ता जस्तै 9 भनेको 3को स्क्वायर हो, बुझ्नुभयो होला। ए स्क्वायर जस्ता त्यस्तै, यो एबी यतापट्टिको एबी जस्ता छ, बी स्क्वायर पनि जस्ता जस्तै, माइनस 3 ए दुइटैको स्क्वायर छ, त्यसैले 3 ए को होल स्क्वायर लेखेँ, बुझ्नुभयो होला। एबी जस्ता त्यस्तै, यसलाई ए यसलाई बी मान्ने, ए प्लस बी भन्नाले B plus 3 A, A minus B भन्नाले बी माइनस 3 ए, बुझ्नुभयो। यति नै हाम्रो यहाँनिर आन्सर हुन्छ। अब तमा हेर्नुहोस् त, 49 ओपन 121 एक्स स्क्वायर माइनस 64 open 9 Y square छ। यसैलाई यहाँ लेखेँ मैले। अब यो 49 भनेको कतिको स्क्वायर हो, 7को स्क्वायर, 121 भनेको 11को स्क्वायर हो, एक्स स्क्वायर जस्ता त्यस्तै, माइनस 64 भनेको 8को स्क्वायर हो, अपन 9 भनेको 3को स्क्वायर हो, why square जस्ता त्यस्तै। अब हेर्नुहोस् त, सबै यो तिनटैको के छ, होल स्क्वायर छ, त्यसैले मैले 7 x 7 x upon 11को होल स्क्वायर लेखेँ, बुझ्नुभयो होला नि। यहाँ पनि सबैको स्क्वायर छ, त्यसैले 8 y 8 y upon 3को होल स्क्वायर लेखेँ। यो ब्राकेटलाई ए मान्ने, यो ब्राकेटलाई, यो ब्राकेटभित्रकोलाई बी मान्ने, यो ब्राकेटभित्रकोलाई ए मान्ने। ए माइनस बी भन्नाले 7 x upon 11 plus 8 y upon 3, A plus B भइहाल्यो। ए माइनस बी भन्नाले यही 7 x upon 11 minus B भन्नाले 8 why minus 3, बुझ्नुभयो। यसरी यसको आन्सर पनि आउँछ। थमा हेर्नुहोस् त, Z x square minus Z y square छ। सबभन्दा पहिला हेर्नुहोस् त, यही कुरा यहाँनिर लेखेँ मैले, जेड दुइटैमा छ यहाँनिर, त्यसैले कमन ल्याएँ, साझा ल्याएँ। यहाँनिर जेड साझा ल्याउँदा एक्स स्क्वायर बच्यो, माइनस यहाँनिर जेड साझा ल्याउँदा why square बच्यो, बुझ्नुभयो। जेड यो यसलाई ए यसलाई बी मान्ने, A plus B x plus y, A minus B x minus y, बुझ्नुभयो। फर्मुला त्यही लाग्यो भन्न खोजेको है। अब हेर्नुहोस् त, एक्स प्लस why दमा है, एक्स प्लस वाइको होल एक्स प्लस टूको होल स्क्वायर माइनस 4, यही कुरा यहाँनिर लेखेँ मैले। यो त स्क्वायरमा छँदैछ, हेर्नुहोस् त 4 भनेको कतिको स्क्वायर हो, 2को स्क्वायर, यो त स्क्वायर छँदैछ नि। अब यो ब्राकेटभित्रको एक्स प्लस टूलाई ए मान्ने, बीलाई के भन्छ टूलाई बी मान्ने, ए प्लस बी भन्नाले x plus 2 plus 2, a minus b भन्नाले ए भन्नाले एक्स प्लस 2 भइहाल्यो, माइनस बी भन्नाले 2 भयो, बुझ्नुभयो? अब 2ले 2 काटिँदाखेरि के मात्रै बच्यो? एक्स। यो कुरा यहाँनिर लेखेँ मैले। यतापट्टि हेर्नुहोस् त, एक्स छँदैछ, 2मा 2 जोडिँदाखेरि कति भयो? 4 भयो। त्यसैले यहाँनिर एक्स प्लस 4 भयो, यहाँनिर एक्सले एक्स काट्दा एक्स नै बच्यो, बुझ्नुभयो? यसरी यहाँनिर आन्सर आउँछ यसको। अब धमा हेर्नुहोस् त, 256 माइनस एक्स स्क्वायर अपन 4 छ। यही कुरा यहाँनिर लेखेँ मैले। 256 भनेको कतिको स्क्वायर हो? 16को स्क्वायर हो। अब एक्स स्क्वायर त माइनस एक्स स्क्वायर छँदैछ, 4 भनेको कतिको स्क्वायर? 2को स्क्वायर। यो जस्ता त्यस्तै भयो, यहाँनिर 16को स्क्वायर है, यहाँनिर 16को स्क्वायर जस्ता त्यस्तै भइहाल्यो। माइनस एक्सको पनि स्क्वायर छ, 2को पनि छ, त्यसैले एक्स अपन 2को होल स्क्वायर लेखेँ मैले, बुझ्नुभयो होला। यसलाई ए, यसलाई बी मान्ने। ए प्लस बी भन्नाले 16 minus x upon 2, a minus b भन्नाले 16 माइनस एक्स अपन 2 गरेर यसको आन्सर पनि आयो। अब नौमा हेर्नुहोस् त, 1 minus 81 p square upon 121 q square छ। यसलाई मैले यहाँनिर यही कुरालाई यहाँनिर लेखेँ मैले, हेर्नुहोस् त यहाँनिर। त्यसपछि वानलाई हामी वानको स्क्वायर लेख्न सक्छौँ, सजिलो कुरा भइहाल्यो। अब हेर्नुहोस् त, 81 छ, 81लाई 9को स्क्वायर लेख्ने, पी स्क्वायर जस्ता त्यस्तै, 121 भनेको 121लाई कतिको स्क्वायर लेख्न सकिन्छ? 11को स्क्वायर लेख्न सकिन्छ। 11 स्क्वायर लेख्यौँ, क्यु स्क्वायर जस्ता त्यस्तै। हेर्नुहोस् त, यहाँनिर वानको स्क्वायर जस्ता त्यस्तै छ, वान स्क्वायर भइहाल्यो। अब हेर्नुहोस् त, यो सबैको छ, 9को पनि, पीको पनि, अपन 11को पनि, क्यूको पनि, सबैको स्क्वायर छ, त्यसैले होल स्क्वायर गरिदिउँ। 9 पी अपन 11 क्यूको होल स्क्वायर लेखेँ, बुझ्नुभयो? यसलाई ए, यसलाई के मान्ने? बी। यो ए भइहाल्यो, 1 भयो, प्लस यो भन्नाले बी, यो पुरै बी भयो। ए प्लस बी भन्नाले 1 plus 9 p upon 11 q, अर्को ब्राकेटभित्र ए माइनस बी भन्नाले 1 minus 9 p upon 11 q भयो। यसरी चाहिँ हामी यसलाई पनि यिनी प्रश्नहरूलाई पनि गर्न सक्छौँ। अब पमा हेर्नुहोस् त, 3 इन्टु एक्स माइनस वाइको होल स्क्वायर माइनस वानको स्क्वायर छ है, यो वानको स्क्वायर हो। यसको समाधानमा मैले यो कुरा यहाँनिर लेखेँ, हेर्नुहोस् त। त्यसपछि मैले यो जस्ता त्यस्तै लेखेँ, माइनस है, ए होइन, यो 12 हो, वानको स्क्वायर होइन, यो 12 हो है, 12 हो, यो पनि 12 हो। अब के गरेँ भन्दाखेरि 3 पनि कसैको स्क्वायर होइन, 12 पनि कसैको स्क्वायर होइन, त्यसैले मैले यहाँनिर 3 चाहिँ साझा ल्याएँ। 3 साझा ल्याउँदाखेरि यहाँनिर के बच्यो? एक्स प्लस वाइको होल स्क्वायर बच्यो, माइनस यहाँ 3को भाग चाहिँ 12मा कतिपल्ट जान्छ? 4पल्ट जान्छ, 4 लेखेँ यहाँनिर, बुझ्नुभयो होला। 3 जस्ता त्यस्तै, यो जस्ता त्यस्तै, माइनस 4लाई 2को स्क्वायर लेखेँ, बुझ्नुभयो होला, यो जस्ता त्यस्तै। अब यो ब्राकेटभित्रको एक्स प्लस वाइलाई ए मान्ने, यसलाई बी। ए प्लस बी भन्नाले x plus y plus 2, a plus b भन्नाले, ए माइनस बी भन्नाले x plus y minus 2, x plus y minus 2। यही नै यसको आन्सर आउँछ। फर्मुला यही लगाऊ, यो हामीले धेरै प्रयोग गऱ्यौँ यो फर्मुला है। फमा हेर्नुहोस् त, 9 इन्टु एक्स माइनस वाइको, एक्स माइनस वानको whole square minus 16 into x plus टूको whole square छ। यसैलाई मैले यहाँनिर लेखेको, बुझ्नुभयो होला यति चाहिँ। अब के गरेँ भन्दाखेरि हेर्नुहोस् त, 3 भनेको, 9 भनेको कतिको स्क्वायर हो? 3को स्क्वायर। एक्स माइनस वाइको त, एक्स माइनस वानको त होल स्क्वायर छँदैछ। 16 भनेको कतिको स्क्वायर हो? 4को स्क्वायर हो। एक्स प्लस टूको स्क्वायर त यहाँनिर छँदैछ, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, 3को पनि स्क्वायर छ, एक्स माइनस वानको पनि स्क्वायर छ, त्यसैले यहाँनिर के गरेँ भन्दाखेरि 3 र एक्स माइनस वानको होल स्क्वायर गरेँ, माइनस 4को पनि स्क्वायर छ, एक्स प्लस टूको पनि स्क्वायर छ, त्यसैले 4 इन्टु एक्स प्लस टूको होल स्क्वायर गरेँ। यो कुराकानी पनि बुझ्नुभयो होला। अब हेर्नुहोस्, यो ब्राकेटभित्रको पुरै ए हो, यो पुरै ब्राकेटभित्रको बी हो। यसलाई ए मान्ने, त्यसैले ए लेखेँ यहाँनिर। हेर्नुहोस् त, यो भनेको के हो? ए प्लस बी भनेको यो पुरै हो, त्यसैले यहाँनिर बी, ए प्लस बी, अर्को ब्राकेटभित्र के लेख्नु पर्छ? ए, यो यहाँनिर लेखेँ, माइनस बी भनेको यो, बुझ्नुभयो होला नि? यो ए, यो B, A plus B, A minus B, formula यही लाग्यो यहाँनिरको, बुझ्नुभयो होला। अब के गर्ने? यसलाई सल्भ त गर्नु पऱ्यो है। अब 3ले एक्सलाई यहाँनिर गुणन गर्दा, 3ले एक्सलाई गुणन गर्दा 3 एक्स भयो, बी, अब यहाँ बिचमा चिन्ह के छ? माइनस। 3ले 1लाई मल्टिप्लाई गर्दा 3 भयो गुणन गर्दाखेरि है। बिचमा चिन्ह प्लस, 4ले एक्सलाई गुणन गर्दा 4 एक्स भयो, 4ले 2लाई गुणन गर्दा 8 भयो, बिचमा चिन्ह प्लस, बुझ्नुभयो यो ब्राकेटभित्र। अब अर्को ब्राकेटभित्र 3ले एक्सलाई गुणन गर्दा 3 एक्स, यहाँ चिन्ह माइनस छ, 3ले 1लाई गुणन गर्दा 3। अब 4ले यहाँनिर हेर्नुहोस् त, एक्सलाई गुणन गर्दा माइनस छ, यहाँ प्लस छ, प्लसमा प्लस, यहाँ माइनस, यहाँ plus, minus into plus minus नै हुन्छ। 4ले एक्सलाई गुणन गर्दा 4 एक्स, यहाँ पनि त्यस्तै छ, यहाँ माइनस यहाँ plus, minus into plus minus हुन्छ। 4ले 2लाई गुणन गर्दा कति भयो? 8 भयो। बुझ्नुभयो होला है। अब चाहिँ सजिलो भइहाल्यो। हेर्नुहोस् त, 4मा 3 जोड्दा कति भयो? 7 एक्स भइहाल्यो। चार एक्समा 3 एक्स जोड्दा, चार एक्समा 3 एक्स जोड्दा 7 एक्स भयो। अब हेर्नुहोस् त, घटाउने, 8बाट 3 घट्दा कति भयो? 5 भयो। बुझ्नुभयो होला यति। अब हेर्नुहोस् त, यहाँ 4 एक्स छ, यहाँ 3 एक्स छ, घट्यो, 4बाट 3 घट्यो। तर हेर्नुहोस् त, चिन्ह चाहिँ ठुलोको रह्यो, ठुलो भनेको 4 एक्सको चिन्ह रह्यो, 4 एक्सको चिन्ह माइनस, त्यसैले एक्स रह्यो। 4बाट 3 घट्दा 1 बच्छ, एक्स 1 भनेको 1 एक्स, 1 एक्स लेखिँदैन, एक्सै लेखिन्छ, एक्स भइहाल्यो। अब 8मा हेर्नुहोस्, दुइटैको चिन्ह के छ? माइनस, 8को पनि चिन्ह माइनस, 3को पनि चिन्ह माइनस, माइनस माइनस आपसमा जोडिन्छन्, चिन्ह चाहिँ माइनसै रहन्छ। त्यसले 8मा 3 जोड्दा कति भयो? 11 भयो। बुझ्नुभयो होला। अब यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस साझा लेख्दाखेरि यो बाहिर आयो साझा, माइनस साझा लेख्दाखेरि यो पनि प्लस हुन्छ, यो पनि प्लस, हेर्नु एक्स पनि प्लस, why पनि, यो भन्छ 11 पनि प्लस, त्यसैले एक्स प्लस 11 भयो। यो त जस्ता त्यस्तै छ, माइनस चाहिँ बाहिर ल्याएको, बुझ्नुभयो होला है। यसरी चाहिँ यसको पनि आन्सर आउँछ। यसरी चाहिँ हामीले 1 नम्बरको यहाँनिर सबै प्रश्नहरू चाहिँ गऱ्यौँ। 2 नम्बरमा हेर्नुहोस् त, दिएको चित्रमा छाया परेको भागको क्षेत्रफल कति होला भनेर यहाँनिर प्रश्न सोधिएको छ है। यसमा हामीले छाया परेको भागको मात्रै क्षेत्रफल निकाल्नु पर्ने हो। यतापट्टि यहाँ चित्र दिएको छ है, भित्र छाया पारेको छैन, भित्र छाया पारेको छैन, छाया चाहिँ बाहिर बाहिर यो ठुलो वर्गमा चाहिँ पारेको छ। वर्ग हो भनेर कसरी थाहा पाउने भन्नु होला। यो पनि 100 सेन्टिमिटर, यो पनि 100, लम्बाइ र चौडाइ बराबर भयो भने त्यो वर्ग हो है। यी भित्रको पनि वर्गै हो, लम्बाइ र चौडाइ के छ? बराबर छ है। यसको समाधानमा मैले हेर्नुहोस् त, ठुलो वर्गको क्षेत्रफल, यो बाहिरको वालालाई के भने मैले ठुलो वर्गको क्षेत्रफल A1 माने। यसलाई कसरी निकाल्ने त क्षेत्रफल भनेको लम्बाइ र चौडाइ, लम्बाइ पनि एक्स चौडाइ पनि एक्स, त्यसैले लम्बाइ गुणा चौडाइ एक्स गुणा एक्स, बुझ्नुभयो होला। लम्बाइ पनि एक्स चौडाइ पनि एक्स, त्यसैले एक्स इन्टु एक्स, एक्सले एक्सलाई गुणन गरेपछि के हुन्छ? एक्स स्क्वायर हुन्छ। अब क्षेत्रफल हो त, अब सेन्टिमिटर त हुने नै भयो, किन यो पनि सेन्टिमिटर, सेन्टिमिटरले सेन्टिमिटरलाई गुणन गरे सेन्टिमिटर स्क्वायर हुन्छ। यो त सामान्य कुरा, क्षेत्रफल हो, स्क्वायर हुन्छ, वर्ग एकाइ हुन्छ, सेन्टिमिटर भए सेन्टिमिटर स्क्वायर हुने भयो, मिटर भए मिटर स्क्वायर हुन्छ। अब सानो भित्रको यो सानो वर्गको क्षेत्रफललाई हामीले के मान्यौँ? A2 मान्यौँ। सानो वर्गको पनि लम्बाइ पनि 3, चौडाइ पनि 3, 3ले 3लाई गुणन गर्दा कति हुन्छ? 3को स्क्वायर हुन्छ, सेन्टिमिटर स्क्वायर त अब क्षेत्रफल हुन्छ है। 3ले 3लाई गुणा 3को स्क्वायर भयो, बुझ्नुभयो होला। यहाँनिर मैले 9 लेखेन, 9 लेखेन, 3को स्क्वायर लेखेँ, बुझ्नुभयो होला नि, कुरो बुझ्न सकिन्छ है। अब त हामीले त छाया परेको भागको क्षेत्रफल हो निकाल्नुपर्ने त है। छाया परेको भागको क्षेत्रफल, त्यसलाई मैले ए माने। कसरी निकाल्ने त भन्दाखेरि यो ठुलो वर्ग छ नि, हो ठुलो वर्गको त A1 लेख्ने, त्यहाँबाट छाया नपरेको कुन छ? सानो वर्ग छ, त्यसलाई चाहिँ A2 भनेको सानो वर्गको क्षेत्रफल A2लाई के गरिदिने? घटाइदिने। A1 कति छ? X square minus A2 कति छ? 3को स्क्वायर, एक्स स्क्वायर माइनस 3को स्क्वायर। एक्स भनेको कति बुझ्नुभयो नि यति चाहिँ A1 minus A2 कसरी लेखेको यहाँनिर बुझ्नुभयो होला नि। A1 भनेको एक्स स्क्वायर, A2 भनेको 3को स्क्वायर, यति बुझ्नुभयो। अब यो कस्तो छ? A square minus B square जस्तो छ। ए यो भनेको ए, यो भनेको बी। फर्मुला के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus B A minus B हुन्छ। ए भनेको यहाँनिर एक्स छ, त्यसैले बी भनेको कति छ? 3 छ, त्यसैले ए प्लस बी भनेको x plus 3, A minus B भनेको एक्स माइनस 3। यति चाहिँ हाम्रो यहाँनिर यसको छाया पारेको भागको क्षेत्रफल यसरी निकाल्न सकिन्छ है। 3 नम्बरमा हेर्नुहोस् त, 100 सेन्टिमिटर लम्बाइ भएको वर्गाकार बगैँचाको बिचमा 6 मिटर किनारा भएको वर्गाकार पोखरी छ भने पोखरी बाहेक बगैँचाको क्षेत्रफल कति होला भनेको छ। अब वर्गाकार बगैँचाको क्षेत्रफल कसरी निकाल्ने भन्दाखेरि वर्गाकार भन्ने बित्तिकै त लम्बाइ 100 सेन्टिमिटर हो, वर्गाकार के हुन्छ त? 100 सेन्टिमिटर छ भने 100को स्क्वायर हुने भयो, लम्बाइ पनि त्यही चौडाइ पनि त्यही त हुन्छ नि वर्गाकारमा, त्यसैले एक्स स्क्वायर हुने भयो अघिको जस्तै है। अब वर्गाकार पोखरी छ त्यो बगैँचाको बिचमा चाहिँ है, बिचमा चाहिँ एउटा बगैँचा छ, बगैँचाको बिचमा पोखरी छ, अघिको जस्तै हो यो फर्म, यो प्रश्न चाहिँ। त्यसैले वर्गाकार पोखरीको क्षेत्रफललाई A2 मान्यो हामीले, त्यसको चाहिँ कति छ? 6 मिटर छ त, 6 मिटर रहेछ, माथि सेन्टिमिटर हो त मिटरै हो, के छ गडबड भयो, एउटै हुनुपर्छ है, यो सेन्टिमिटर होइन मिटरै हो यो पनि, त्यसैले यहाँ पनि मिटर, मिटर स्क्वायर, यो पनि मिटर स्क्वायर है, लेख्दाखेरि मिस्टेक भएको रहेछ, यो पनि आएछ मिटर स्क्वायर आउँछ है। अब वर्गाकार पोखरीको क्षेत्रफल पनि A2 छ, यसलाई A2 माने हामीले माने हो, त्यसलाई के लेख्ने? 6को स्क्वायर लेख्ने, किन लम्बाइ छ भने चौडाइ पनि त्यति नै हुन्छ है। 6 भइहाल्यो, 6को स्क्वायर मिटर स्क्वायर त अब क्षेत्रफल हो हुने भयो।
अब पोखरी बाहेक बगैँचाको क्षेत्रफल निकाल भने नि, पोखरी बाहेक भनेपछि पोखरीको क्षेत्रफललाई घटाउने, कहाँबाट? बगैँचाको क्षेत्रफलबाट। बगैँचाको क्षेत्रफललाई हामीले के भनेको छौँ? A1 minus भनेपछि घटाउने कसलाई? वर्गाकार पोखरीको क्षेत्रफल भनेको A2लाई घटाइदिने। A1 कति छ? X square minus A2 कति छ? 6को स्क्वायर। हेर्नुहोस् त, A square minus B square जस्तो भयो। ए प्लस बी भन्नाले x plus 6, A minus B भन्नाले x minus 6 meter square भनेको क्षेत्रफल भइहाल्यो। यसरी चाहिँ यसको पनि हामी समाधान गर्न सक्छौँ। 4 नम्बरमा हेर्नुहोस् त, सँगैको चित्र अवलोकन गर्नुहोस् भनेपछि यहाँ चित्र दिएको छ। दुईवटा वृत्त छन्, एउटा बाहिरको एउटा भित्रको, एउटा ठुलो वृत्त एउटा सानो वृत्त। ठुलो वृत्तको अर्धव्यासलाई आर भनेको छ र सानो वृत्तको अर्धव्यासलाई स्मल are, capital R भनेको ठुलो वृत्तको अर्धव्यास, सानो वृत्तको स्मल are. यो चित्र देख्नुभयो। कमा सोधेको छ छाया पारिएको भागको क्षेत्रफल कति होला भनेको छ। जहाँ चाहिँ वृत्तको क्षेत्रफललाई हामी पाइ आर स्क्वायर हुन्छ, यो चाहिँ हामीलाई थाहा छ पहिलेदेखि है। खमा यदि उक्त चित्रमा आर बराबर 5 सेन्टिमिटर र आर बराबर 3 सेन्टिमिटर भए छाया पारिएको भागको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। पहिला क को गरौँ है। यहाँ छाया पारिएको भागको क्षेत्रफल निकाल्नका लागि ठुलो वृत्त छ नि, हो त्यो ठुलो वृत्तमा त्यो ठुलो वृत्तको क्षेत्रफलबाट सानो वृत्तको क्षेत्रफल चाहिँ घटाइदिने, किन भन्दाखेरि सानो वृत्तमा हाम्रो छाया पारेको छैन, छाया पारेको मात्रै निकाल्नुपर्ने हो। त्यसैले सबभन्दा पहिला ठुलो वृत्तको क्षेत्रफल A1 मानौँ। के हुन्छ फर्मुला? पाइ आर स्क्वायरै हुन्छ, तल क्यापिटल आर हुने भयो। किन? ठुलो वृत्तको अर्धव्यास चाहिँ के छ? क्यापिटल आर छ, आर स्क्वायर हुने भयो। सेन्टिमिटर स्क्वायर चाहिँ क्षेत्रफल हो, लेख्नै पर्यो। सानो वृत्तको क्षेत्रफललाई हामी A2 मानौँ, त्यो के हुन्छ? पाइ आर स्क्वायर नै हुन्छ, तर यहाँनिर आर चाहिँ स्मल लेटरको आर हुन्छ, आर स्क्वायर हुने भयो, सेन्टिमिटर स्क्वायर त हुने नै भयो है। अब हामीले त छाया पारिएको भागको क्षेत्रफल निकाल्नुपर्ने हो है। त्यसलाई मैले ए भने छाया पारेको भागको क्षेत्रफल कसरी निकाल्ने? ठुलो वृत्त भन्नाले A1 को क्षेत्रफलबाट सानो वृत्तको क्षेत्रफल भनेको A2 हो, घटाइदिने, सानो वृत्तको क्षेत्रफल A2लाई घटाइदिने, कहाँबाट? ठुलो वृत्तको क्षेत्रफल। अब ठुलो वृत्तको क्षेत्रफल के छ? Pi r square, capital R square minus pi r square, small r square है, घटाइदिने। अब पाई र पाई दुइटैमा के छ? साझा छ, आयो। यहाँ के बच्यो? आर स्क्वायर माइनस यहाँ के बच्यो? माइनस आर स्क्वायर. बुझ्नुभयो? क्यापिटल र स्मल बुझ्नुभयो होला। अब पाई बाहिर छँदैछ, यो ए यसलाई बी मान्दा ए प्लस बी भन्नाले R plus R, capital R plus small r, अर्को ब्राकेटभित्र capital R minus small r. अब क्षेत्रफल हो त के हुने भयो? सेन्टिमिटर स्क्वायर त हुने नै भयो। यसरी चाहिँ बुझ्नु पर्यो है। अब खमा चाहिँ के भनेको छ भन्दाखेरि आर बराबर यही फर्मुला मैले यहाँनिर मेटाएको छैन है, अघिकै म हेर्नुहोस् त, छाया पारेको भागको क्षेत्रफल हो नि, हो यो क्षेत्रफलै निकाल्ने हो, तर क्यापिटल आरको ठाउँमा कति राख भन्यो? 5 सेन्टिमिटर र स्मल आरको ठाउँमा 3 सेन्टिमिटर राख भनेको है। अब ए बराबर हेर्नुहोस् त पाइ जस्ता त्यस्तै, यहाँनिर यो हेर्नुहोस् त यो पाइ जस्ता त्यस्तै, क्यापिटल आरको ठाउँमा कति राख्ने? 5, स्मल आरको ठाउँमा 3, क्यापिटल आरको ठाउँमा 5, स्मल आरको ठाउँमा आर. बुझ्नुभयो होला। पाइ जस्ता त्यस्तै, अब 5मा 3 जोड्दा 8 भयो, 5मा 3 गर्दा कति भयो? 2 भयो। बिचमा गुणन चिन्ह लगाउने है, गुणन चिन्ह चाहिँ लाउनुपर्छ। 8लाई 2ले गुणन गर्दा कति भयो? 16 भयो। पाइको मान मैले 3.14, अब कति राख भनेको छैन, 22.7 राख्दा पनि हुन्छ। यहाँ मैले 3.14 राखेँ, यसले यसलाई गुणन गरेको यहाँनिर हेर्नुहोस् त, गुणन गरेको छु मैले, बुझ्नु होला। यो गुणन सामान्य गुणन गर्ने, लास्टमा 2 स्थानमा दशमलव लगाइदिने हो। अब तिमीहरूको यहाँ के भन्छ बुकमा चाहिँ कति राखेको छ आन्सर यसको? ए 50.28 आएको रहेछ। त्यो चाहिँ 22.7 राख्दाखेरि आउँछ, गर्नु होला, फरक पर्दैन, यति लेख्दा पनि हुन्छ है। 50.28 चाहिँ आन्सर कीमा चाहिँ आन्सर आएको छ। त्यो कति राख्दा आएको भन्दाखेरि 22.7 राख्दा आएको। अब कति राख भनेर भनेको छैन, हामीले यहाँ जति राख्दा पनि हुन्छ। मैले चाहिँ 3.14 राख्दाखेरि 50.24 चाहिँ आयो। यसरी चाहिँ हामीहरूले 4 नम्बरको पनि यहाँनिर गर्न सक्छौँ है। यति प्रश्नहरू चाहिँ यो अभ्यासमा थिए। अब यसमा चाहिँ मैले भने एक नम्बरको चाहिँ गर्ने, इक्जाममा आयो भनेपछि है, अब कहिलेकाहीँ आउन सक्छ है यस्तो खालका प्रश्नहरू चाहिँ है। अब जोड दिएर चाहिँ फेरि आउँदैन, जोड दिएर यो अभ्यासबाट पनि त्यति सोधिएको छैन है, मोडल क्वेसनमा पनि राखेको छैन। आयो भनेपछि इक्जाममा आइहाल्यो बाइचान्स भने एक नम्बरको हिसाबले आउने। यो 2 3 4 भनेको त प्र्याक्टिस गर्नका लागि दिएको हो, त्यसैले 2 3 4 आउँदैन, इक्जाममा आउँदै आउँदैन, ढुक्काउनुहोस्। तर एक नम्बरको आयो भनेपछि एक नम्बरमा हामीले त्यस्ता प्रश्नहरू जति किताबमा गरेका छौँ त्यति गरे हुन्छ, धेरै गरिराख्नु पर्दैन। त्यति प्र्याक्टिस गर्नुहोला, त्यति प्र्याक्टिस गरेपछि भइहाल्छ, आएपछि त्यस्तै त्यस्तै खालका आउने हुन् है।
यति भने यसमा पनि हामी इक्जाम स्टाइल क्वेसन गर्दैनौँ। अर्को दिन चाहिँ अर्को अभ्यास गर्छौँ। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।